गरिदिइरहेको छु। पछि पेड क्लासेसमा तिमीहरू रेकर्डिङ पनि हेर्न पाउँछौ, एकदम सजिलो हुन्छ क्या। ओके, मोटिभ के हो? ऱ्याङ्क इन्क्रिज गर्ने, मार्क्स बुस्ट गर्ने, that is the motive of this quad classes and the lectures, nothing more than that. But rank र स्कोर इन्क्रिज गर्ने, कन्सेप्ट बढाइदिने, that is the main question. Okay, ल गर त, ट्राई गर। Question number 10, 40 ml of HCl is exactly neutralized by the 20 ml of NaOH solution. Dryness and the residue is found to have a mass of 0.117 gram. Calculate the normality of the HCl and NaOH. है, नर्मालिटी निकाल्नु भनेको चाहिँ कसको? हेर, सो यो क्वेसनमा बेसिकली तिमीहरूलाई अलिकति म हिन्ट दिन्छु पहिला, and then we'll try to solve our basic formalities. है, HCl plus NaOH, acid plus base reaction मेकानिजममा के गराउँछ? न्युट्रलाइजेसन रिएक्सन गराउँछ। No worth it. NaCl plus H2O. Okay, so HCl को कति हुन्छ वेट? 36.5। NaOH को वेट कति हुन्छ? 40। ओके, NaCl को कति हुन्छ? 58 पोइन्ट कति हो? 5 हो। Okay, so gram equivalent concept सबलाई थाहा होला। What is the relation between the gram equivalent? यदि ग्राम इक्विभ्यालेन्टको यो ए ग्राम इक्विभ्यालेन्ट इक्वल छ एमाउन्ट HCl सँग, ए ग्राम इक्विभ्यालेन्ट हुन्छ इक्वल कोसँग? बेससँग। सपोजली the product आउँछ NaCl, neutralisation product आउँछ, the neutralisation प्रोडक्टको पनि ग्राम इक्विभ्यालेन्ट के हुन्छ? इक्वल हुन जान्छ, ए ग्राम इक्विभ्यालेन्ट नै हुन्छ है, ए ग्राम इक्विभ्यालेन्ट नै हुन्छ, ग्राम इक्विभ्यालेन्ट नै हुन्छ। This is the concept of gram equivalent. यहाँ ग्राम इक्विभ्यालेन्ट थ्योरीबाट धेरै क्वेसन सोधेको हुन्छ, एससीमा सोध्ने नै ग्राम इक्विभ्यालेन्ट, मोल कन्सेप्टबाट सबभन्दा बढी क्वेसन फसिरहेको हुन्छ, and that is highly very important है। मैले भनेको कुराहरू चाहिँ अलिकति सम्झिराख, म के भनिरहेको छु, कसरी भनिरहेको छु। HCl NaOH giving the NaCl plus H2O. Coming back to the question, gram equivalent concept equal भइरहेछ। क्वेसन छाप है तिमीहरू है। यो पेड क्लासेसको डेमो हो, खासमा कसरी पढाइन्छ पेड क्लासेसमा, this is the format. Okay, पछि चाहिँ मेसेज गर्नु होला how to join, अहिले होइन, अहिले रेकर्डिङ भइरहेछ, सो पढ्ने स्टुडेन्टलाई गाह्रो हुनसक्छ भन्ने कुरा हो। क्वेसन्स मैले तिमीहरूलाई देखाइसकेँ, म अब सोल्युसनतिर लागिरहेको छु है। फर्मेट पनि मैले भनिसकेँ के गर्नुपर्छ, ग्राम इक्विभ्यालेन्टलाई इक्वल गर्नुपर्छ। Okay, equating the gram equivalent. So coming back to the question, हेर अब मास अफ NaCl कति अब्टेन हुन्छ? जुन हामीले NaCl निकालेको छौँ, यो NaCl जुन अब्टेन भएको छ न्युट्रलाइजेसन रिएक्सनबाट, then what is the mass value? हेर, mass of NaCl obtained कति? 0.177, एकछिन एकछिन, 0.117 ग्राम छ। यो 0.117 ग्राम छ। क्वेसन पढ त, हेर यहाँ 20 ml के गरिरहेछ? न्युट्रलाइज भइरहेछ 40 ml सँग है। रिजल्टिङ न्युट्रलाइजेसन कति हुन्छ? इभापोरेट गर्दाखेरि ड्राइनेसमा जान्छ, रेजिड्यू फर्म हुन्छ कतिको मासमा? 0.117 ग्राम हो। म यो भन्दैछु क्या, कति रेजिड्यू मास चाहिँ निस्किरहेछ NaCl को कति है, त्यसलाई हामी ग्राम इक्विभ्यालेन्टमा कन्भर्ट गर्न पाउने कि नपाउने? एज the formula पाउने, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट है। अब्टेन्ड मास कति छ? 0.117 ग्राम र हामीले निकालेको मास कति छ NaCl को? 58.5। निकाले क्यालकुलेटरमा कति हुन्छ है? 0.002 है। यो कति आयो? यो ग्राम अफ इक्विभ्यालेन्ट जुन म निकालिरहेको छु यहाँ ग्राम अफ इक्विभ्यालेन्ट, यसको भ्यालु तिमीले बुझ्यो कि बुझेनौ? च्याट गर्दा मलाई यो स्टेप क्लियर छ कि नै? छिटो च्याट गर्ने my dear, म के भनिरहेको छु, यो स्टेप क्लियर भयो कि भएन? प्लिज छिटो, क्लियर छ मनिषा? ओके, अब ग्राम इक्विभ्यालेन्ट आएपछि है, number of gram equivalent of HCl question हेर त ल। अब ग्राम इक्विभ्यालेन्ट इक्वल गर्न पायो कि नपायो? Gram equivalent of HCl equals to gram equivalent of NaOH गर्न पायो कि पाइनँ? जहिले पनि हामीले इक्वेसन इक्वेटिङ the formula है, इक्वेटिङ ग्राम इक्विभ्यालेन्ट है, यो पढ्यो होला क्लास 11मा। ग्राम इक्विभ्यालेन्टलाई हामी इक्वेट गर्न पाउँछौँ रियाक्टेन्टमा पनि प्रोडक्टमा पनि। सो नम्बर अफ NaCl जति हुन्छ मोलको, त्यति ग्राम इक्विभ्यालेन्ट NaOH पनि हुन्छ, त्यति सेम एमाउन्टमा HCl पनि हुन्छ है। Sir, if it is possible यो पोइन्टको केसमा डिभाइड गर्ने टेक्निक दिनु न। दिन्छु दिन्छु। हेर, टेक्निक भन्दा पनि नि यस्तो हो।
तिमीले इक्वेट गर्न पायौ हैन ग्राम इक्विभ्यालेन्ट। सुन टेक्निकल सचिन, 0.117 भनेको कति थियो रेजिड्यू आएको ओब्टेन्ड, हेर obtained residue divided by gained mass है, गेन्ड मास कति NaCl को, रेजिड्यू पनि निस्किरहेको छ NaCl नै, एउटै NaCl निस्किरहेको छ, दिएको अप्सनमा कति छ अब्टेन्ड कति, क्वेसनमा दिएको होला, अब्टेन्डको भ्यालु थोरै हुन्छ र गेन्डको भ्यालु धेरै हुन्छ, थोरै डिभाइड बाई धेरै ग्राम इक्विभ्यालेन्ट निकाल्ने, बुझ्यो technique Sachin? Okay, so gram equivalent अब हेर प्रोसेसमा number of gram equivalent of HCl equals to number of gram equivalent of NaOH equals to number of gram equivalent of NaCl है। गर्दाखेरि अब फर्मुला हेर नर्मालिटीको, NORMALITY हेर है, नर्मालिटीको फर्मुला निकाल्दाखेरि तिमीलाई सबलाई थाहा छ कसको नर्मालिटी चाहिन्छ हामीलाई, HCl को है। क्वेसन के अरे फर्मुला के छ, number of gram equivalent divided by volume into 1000। Formula apply गर्ने, फर्मुला है, फर्मुला एप्लाई गर्ने। अब हेर मैले निकालेको ग्राम फर्मुला कति हो, ग्राम इक्विभ्यालेन्ट मैले निकालेको कति भयो हेर, ट्राई गर कति छ, 0.002 डिभाइड बाई भोल्युम कति छ, 20 ml हो भोल्युम कि 40 ml हो भोल्युम हो? अरे बाबा हेर न क्वेसनमा तिमीहरू, मैले अघिदेखि भनिरहेको छु तिमीहरूलाई, हेर 40 ml volume कसको, HCl को, मैले नर्मालिटी कसको निकालिरहेको छु, HCl को। हेर ट्राई गर है, सक्ने नसक्ने भन्ने कुरा हुँदैन, एकपल्ट बस कन्फिडेन्स बिल्डअप गर्नुपर्छ फिजिकल केमिस्ट्रीमा। त म सबै डिटेलमा गराउँछु क्या, जति पनि क्वेसन गराउँछु सबै कन्सेप्ट दिएर गराउँछु है, हावातालमा भन्ने कुरा हुँदैन यहाँ है त, सिधा कुरा। ओके, यसलाई सल्भ गर, 0 0 क्यान्सल, मल्टिप्लाई गर्दाखेरि कति हुन्छ 5 4 है, 0.5 0.5 कति आउँछ, नर्मालिटी आउँछ है। अगेन मैले के भनेको छु, नर्मालिटी निकाल्नुपर्छ, क्यालकुलेट नर्मालिटी अफ कसको कसको, पहिला HCl को निकाले, ओके यो सल्भ भयो, अर्को कसको चाहिन्छ, NaOH को चाहिन्छ। हेर सरिता अब ध्यान देऊ, NaOH को निकाले के गर्नुपर्छ, नर्मालिटी, अगेन नर्मालिटी है, ध्यान देऊ, मजा आइरहेको छ तिमीहरूलाई। नर्मालिटी अफ NaOH हेर 0.002 कसको है, अब्टेन्ड ग्राम इक्विभ्यालेन्ट कति छ, जुन मैले अघि भर्खर सिकाएको थिएँ तिमीहरूलाई, अब्टेन्ड, अरे बाबा यहाँ हेर न अब्टेन्ड कति छ हेर, obtained number of gram equivalent जुन मैले निकालेको थिएँ, अब्टेन्ड कति 0.002 है, त्यही गर्ने 0.002 निकाल्ने, डिभाइड बाई कति गर्नुपर्छ, भोल्युम इन्टु 100 है, भोल्युम इन्टु 100 सल्भ गर, कति आउँछ 0.1 नर्मालिटी आउँछ। क्लियर छ, 0.1 नर्मालिटी। ल हामीले यो क्वेसनको एन्सर कसैलाई डाउट छ भने मलाई मेसेज गर, क्लियर छ भने मलाई च्याटमा लेख क्लियर छ, म अगाडि बढ्छु, नेक्स्ट क्वेसनतिर जान्छु है। यही हो फर्मेट, पेड क्लासेसमा सबै क्वेसन डिटेलमा गराइन्छ, each and every particular of physical chemistry, organic chemistry. मैले बुझेँ सरिता, त एकपटक फेरि भनिदिनुहोस् न ज्योति कृष्ण, क्लियर छ सर? सचिन हेर क्वेसन हेर, पहिला क्वेसन मात्रै हेर क्या, हेर 40 ml of के छ, HCl छ, राइट, 40 ml of के छ, HCl छ। यो 40 ml of HCl is exactly neutralized by base of 20 ml of NaOH solution. Acid र बेस सोल्युसन के हुन्छ, न्युट्रलाइज हुन्छ। न्युट्रलाइज गर्दाखेरि सबैले इक्वल तरिकाले न्युट्रलाइज गर्दैन होला, केही त रेजिड्यू निस्किन्छ होला। रिजल्टिङ न्युट्रलाइजेसन सोल्युसनमा इभापोरेट गरेर के ड्राइनेस फर्म हुन्छ, केही रेजिड्यू के हुन्छ बाँकी भइहाल्छ। कति मासमा बाँकी रहन्छ, 0.117 ग्राममा बाँकी रहिहाल्छ residue NaCl। So calculate the normality of HCl and NaOH। यति बेसिक क्वेसन जो 12 क्लासमा पढेको होला उसलाई पनि थाहा छ यो क्वेसन, तर स्टिल तिमीहरू बुझिरहेको छैनौ। सरिता उसले भनिरहेको छ मैले बुझिनँ है। सो सरिता तिम्रो लागि एकपल्ट हेर, सोल्युसनलाई मैले के गरेँ, इक्वेसनमा कन्भर्ट गरेँ, HCl plus NaOH giving the NaCl plus H2O। Mass निकाल्ने सबलाई थाहा छ है, यो नआउने कसैले पनि होइन। Okay, step by step mass चाहिँ निकाले। अब कन्सेप्ट के छ भने रियाक्टेन्ट र प्रोडक्टमा मैले ग्राम इक्विभ्यालेन्ट इक्वल गर्न पाउने कि नपाउने? प्लिज मलाई भन त च्याटमा। मैले 1000 हुन्छ ल गर। अरे यार एउटा जिरो थप न, सिम्पल कुरा। हेर मास अफ एनएसिएल कति अब्टेन भयो, अब्टेन गरेको रेजिड्यू कति 0.11750। हेर 0.117, यो कन्फ्युज नहुने, यो अब्टेन गरेको रेजिड्यू थियो। मैले गेन गरेको मास कति छ 58.5, गेन गरेको मास कति छ 58.5 है। Gram of number of gram equivalent of HCl equal गर्न पायो एनएचसँग, इक्वल गर्न पायो कोसँग एनएसिएलसँग। अब फर्मुला एप्लाई गर्ने, number of gram equivalent divide by volume into 1000। Volume कति, ग्राम इक्विभ्यालेन्ट कति निकालेँ मैले 0.02। HCl को लागि भोल्युम कति 40 है। त्यसै गरी NaOH को लागि के छ इक्विभ्यालेन्ट नर्मालिटी निकाल्नको लागि के छ formula, given gram equivalent divide by volume कसको NaOH को इन्टु 1000। दुवैको नर्मालिटी निकाल्न तिमीलाई फर्मुला मात्रै चाहिन्छ, केही पनि चाहिँदैन। तिमीलाई कन्फ्युजन हुने ठाउँ भनेको यहाँ मात्रै छ। हेर कहाँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्न आउँदैन धेरै स्टुडेन्टलाई है। सो अब्टेन थोरै हुन्छ, थोरै डिभाइड बाई धेरै गरिदिने है। ग्राम इक्विभ्यालेन्ट निकाल्नको लागि थोरै अब्टेन मास हुन्छ, धेरै गेन्ड मास हुन्छ, टी डिभाइड बाई डी गरिदेऊ, जति आउँछ that is gram equivalent value है। ल क्लियर छ सर? त क्लियर छ भने नेक्स्ट क्वेसनमा जाऊँ न। हामी यहाँ के गरिरहेको छौँ, पिडिएफ कहाँ आउँछ, मेरो ग्रुपमा आउँछ पिडिएफ है त। ल रमाइलो भइरहेछ क्लास? पख तिमीसँग म कुरा गर्छु, बरु अलिकति बोलौँ न त यसो भाइ बहिनीसँग। ल ल माइक खोल त तिमीहरू। ए कस्तो लागिरहेछ क्लासेसहरू भन त मलाई, how is the classes today?
मस्त सर, मस्त, दामी।
नमस्ते नमस्ते। दीक्षा बोल न, खै बोल्या तिमी, कस्तो लागिरहेछ क्लासेस सानो?
ठिक छ दाइ।
Gautam please try to understand how is the classes going.
Well done छ दाइ।
Sabita गोल्डन छ नि? ओके।
हजुर।
जेसिका, जेसिका कस्तो छ, गोल्डन कि एक्स्ट्रा गोल्डन भन?
एकदम राम्रो छ दाइ।
बुझाएको छौ नि, हरेक कुरा बुझाएको छौ नि लाइन टु लाइन है?
हजुर दाइ।
अनि तिमीहरू चाहिँ मलाई म्यासेज गरेर आउँछौ राति राति, दाइ पेड क्लासेसको बारेमा भनिदिनु न। अरे पेड क्लासेस बारेमा के छ भन्दाखेरि जुलाई 7 सम्म है त, जुलाई 7 सम्म अन्तिम दिन छ, धेरै पैसा पनि छैन, 2 प्लेट मोमो मात्रै छ, 500 रुपिस। एक्स्ट्रा क्वेसन गराउँछु, फिजिकल केमिस्ट्रीको एक्स्ट्रा क्वेसन, अर्ग्यानिक केमिस्ट्रीको एक्स्ट्रा क्वेसन, बोटनी भइरहेछ, सबै क्वाड इन्क्लुड हुन्छ। सो 2 प्लेट बरु मोमो नखाऊ, बरु मजाले क्लासमा इनरोल गर। हेर म एउटा सानो कुरा भन्छु क्या, इनरोल गर्नुको मतलब के छ, तिम्रो डिसिप्लिन भइहाल्छ क्या। 500 दिएर तिम्रो डिसिप्लिन हुन्छ, प्रपर तरिकाले क्लास गर्न आउँछौ। 500 मलाई के फाइदा हुन्छ र, मैले आफ्नो फाइदाको लागि नि गरेँ हो। मैले 500 रुपिस खाएर तिम्रो के फाइदा खोज्छु भन, नथिङ, जिरो प्रफिट भ्यालु छ। तर तिम्रो स्कोर इन्क्रिज हुन्छ, तिम्रो कन्सेप्ट क्लियर हुन्छ, तिमी एबाइड हुन्छौ, गाइड हुन्छौ, तिम्रो रुल्सबाट के हुन्छौ, बाध्य हुन्छौ, एउटा बन्टीमा कन्भर्ट हुन्छौ, डिसिप्लिन हुन्छौ। तिम्रो लागि एउटा के हुन्छ, मेन्टल हेबिट के भन्छ कि मलाई यति बजे 1 घन्टा पढ्नु छ है, 1 घन्टामा क्वेसन चाहिँ गर्छु। मलाई एउटा सरले 1 घन्टाको क्वेसन गराउनुहुन्छ च्याप्टर वाइज, तिमीलाई कन्सेप्ट क्लियर हुन्छ क्या। जे भए पनि तिमीले 3वटा क्वेसन पनि गर्यो भने, ल 6वटा मैले गराएँ, तिमीले 3वटा क्वेसन गर्यो भने 3वटा क्वेसनमा कति कन्फिडेन्स बिल्डअप हुन्छ, हो किन भन त दीक्षा?
हो दाइ।
ल अब चाहिँ गफ गफ बन्द गरौँ, let's go for the question. Okay ल, a quantity of NH4Cl was heated with 100 ml of 0.8 normality NaOH solution till the reaction was completed. The excess of Na was neutralized with 12.5 ml of 0.75 normality of H2SO4 acid को भनेको छ। Calculate the quantity. अरे बहुत गाह्रो क्वेसन लागिरहेको होला है तिमीहरूलाई, फेरि पढ क्वेसन एकपल्ट, म बहुत राम्रो तरिकाले सिकाउँछु कि यसलाई, बहुत राम्रो तरिकाले सिकाउँछु यसलाई क्वेसनलाई, मजाले हेर। Amount of NaOH is excess छ कि छैन पहिला त्यो पत्ता लगाऊ। हेर, quantity of NH4Cl was heated with 100 ml of 0.8 normality NaOH solution till the reaction was completed. The excess of NaOH was neutralized with 12.5 ml of 0.75 normality H2SO4. Volume कसको बढी छ? अरे हेर न बाबु, 100 ml छ यहाँ हेर, 100 ml छ यहाँ हेर त, 100 ml छ र 12.5 ml छ। यो भ्यालु हेरेर NaOH solution neutralise हुन्छ कम्प्लिटली। 0.8 नर्मालिटी छ र 0.75 नर्मालिटी छ। हेर न, यहाँ क्वान्टिटी कसको उब्रिरहेछ, कसको क्वान्टिटी बाँचिरहेछ? NaOH को है। NaOH को के हुन्छ? एक्सेसमा छ क्वान्टिटी, लिमिटेड कि एक्सेस भन त। अब बुझिरहेछौ? च्याट गर मलाई। क्वान्टिटी अफ NaOH के छ? एक्सेसमा छ कि लिमिटेडमा छ गौतम? यस्तो गाह्रो क्वेसन नि आउँछ दाइ। सी देऊ न सलिना श्रेष्ठ, एकपल्ट सी देऊ त प्लिज है। यो सी एटेम्प गर्न है, ड्रप चाहिँ नगर्नु, यो सी को फर्मबाट एकपल्ट एप्लाई गर। गाह्रो क्वेसन मात्रै आउँछ, लिमिटेड मात्र हो सर, लिमिटेड होइन सरिता। एनएओएचमा त एक्सेस छ नि त, एमाउन्ट अफ NaOH भनेको एक्सेस हो। Diksha right, right Diksha right है। ल यहाँ अब हेर मिलिग्राम है, मिलिग्राम इक्विभ्यालेन्ट कन्सेप्ट हेर। यो milligram equivalent of NaOH plus of NaOH, okay प्लसलाई छोडौँ होइन, अब मलाई इक्वेटर गरिदिन्छु बरु। NaOH को मिलिग्राम इक्विभ्यालेन्ट के हुन्छ? इक्वल हुन्छ, सेम टु सेम 12 क्लासको जस्तै छ क्वेसन। 12 क्लासको जस्तो त क्वेसन सोध्छ नि सीमा पनि है, सीमा पनि त्यस्तै क्वेसन त सोध्छ तिमीहरूलाई। मिलिग्राम इक्विभ्यालेन्ट घुमाएर सोध्छ क्या, डाइरेक्ट फर्मुला इजी दिँदैन तिमीहरूलाई क्वेसन्सहरू। एकपल्ट हेर पास्ट इयर क्वेसन्सहरू सेम फर्मुलाबाट बेस्ट क्वेसनहरू सोधेको छ। Milligram equivalent of NaOH equals to milligram equivalent of NH4Cl plus milligram equivalent of H2SO4। सबै कुरा बिर्सिहाल, मैले के भने अहिले सबै कुरा बिर्सिहाल, बस यति कुरा याद राख। Gram equivalent of NaOH equals to gram equivalent of NH4Cl plus H2SO4 लेख्न पाउने कि नपाउने? सिम्पल कुरा भन मलाई सचिन, सचिन प्लिज टाइप गर। Gram equivalent of B equals to A plus C लेख्न पाउने कि नपाउने? ग्राम इक्विभ्यालेन्ट सिम्पल कुरा है, क्वेसन बुझ क्या। बी को ग्राम इक्विभ्यालेन्ट मैले ए सँग, ए को ग्राम इक्विभ्यालेन्ट प्लस बी सी को ग्राम इक्विभ्यालेन्टसँग इक्वल गर्न पाउने कि नपाउने? Concept of equality of compound, नर्मालिटीलाई equal गर्न पाउँछौ भने ग्राम इक्विभ्यालेन्टलाई पनि तिमीहरूले के गर्ने? इक्वल एमाउन्टमा ग्राम इक्विभ्यालेन्टलाई बाँडिदिने भनेको सेयर हुन्छ, भनेको particularly same of amount of reactant के हुन्छ प्रडक्टसँग इक्वल हुन जान्छ। बुझ्यौ? ज्योति कृष्ण पाउने, सचिनले पाउने। ल कन्सेप्ट क्लियर भइरहेछ। मेरो सिम्पल कुरा, कन्सेप्टमा काम गर्ने क्या, सिम्पल। पेड क्लासेसमा के हुन्छ दाइ? कन्सेप्ट मात्रै क्लियर हुन्छ, बढी केही पनि हुँदैन। That is the sure question है। ल अब सिम्पल कुरा भन्छु, कति एमाउन्ट अफ एमएल थियो ग्राम इक्विभ्यालेन्ट एनएच को लागि कति? फेरि क्वेसनमा जाऊ, फेरि क्वेसनमा जाऊ। ग्राम इक्विभ्यालेन्ट अफ क्वेसन हेर्दाखेरि कति एमाउन्टमा थियो भन मलाई। 100 इन्टु 0.8 गर्न पाउने कि नपाउने एनएओएच को लागि? एनएओएच को लागि हेर, ट्राई गर, ट्राई गर, पहिला दिमाग लाऊ, आत्तिने काम चाहिँ गर्नु पर्दैन। सर म ग्रुपमा मोडलको क्वेसन सेन्ड गर्छु, त्यो पनि गरौँ न sir, it's possible. Okay Sachin, it's not possible right now है त। पहिला जति क्वेसन म गराइरहेको छु त्यो गर है, it's not possible right now. Okay ल, 100 into 0.8 equals to milligram equivalent of NH4Cl plus 12.5 into 0.75 गर्नुपर्छ। हेर सिम्पल कुरा, quantity of NH4Cl was heated with 100 ml of 0.8 normality NaOH। हेर यसको क्वान्टिटी नहेर क्या, 100 ml of 0.8 normality कसको? NaOH को है, सिम्पल कुरा, NaOH को। ओके, हामीलाई निकाल्न के गर्छ? Milligram equivalent of NHCl। So milligram equivalent of NH4Cl दिएको छ कि छैन? दिएको छैन। सो अब्टेन गर्नुपर्छ। Let suppose x, अनि milligram equivalent of NH2SO4 कति दिएको छ? 12.5 इन्टु 0.75 गर्न पाउने कि नपाउने? हेर सोल्युसन हेर अब। सो फर्मेट लेख्दाखेरि के लेख्ने? 100 into 0.8 equals to x। यो x मैले के भनेको थिएँ? Milligram equivalent of NH4Cl x plus 12.5 into 0.75 है त। So Equation equivalent of NH4Cl equals to 80, 0.8 into 100 multiply गर, 80 minus 12.5 into 0.75 multiply गर, 9.375 equals to 70.63। यति निकालेँ मैले के को लागि? Milli equivalent of NH4Cl। अब हेर कन्सेप्ट हेर, मैले के भने तिम्रो A equals to B plus C छ। बी को मिली इक्विभ्यालेन्ट ग्राम हामीलाई निकाल्नु छ, एक्स सपोज गरे, ए को दिएको छ, सी को दिएको रहेछ। मलाई निकाल्नु पर्यो वेट, कति क्वान्टिटी छ बाँकी जुन न्युट्रलाइज हुनुपर्ने थियो बट रेसिड्युको फर्ममा निस्केको थियो, कति क्वान्टिटी छ भनेको वेट कति छ। अब वेट निकाल्ने फर्मुला तिमीलाई थाहा छ कि नै I don't know, but एकपल्ट क्वेसन चाहिँ हेर है। वेट भनेको milligram equivalent into equivalent mass divided by 1000 equals to 70.625। यो कसको भ्यालु थियो? यो मिली इक्विभ्यालेन्ट अफ NH4Cl को भ्यालु थियो, इन्टु इक्विभ्यालेन्ट मास कति 53.5 डिभाइडेड बाई कति 1000। ट्राई टु अन्डरस्ट्यान्ड, म के निकाल्दैछु? इक्विभ्यालेन्ट मास निकाल्दैछु कसको? जुन न्युट्रलाइज हुनुपर्ने थियो NH4Cl को, NH4Cl को। को यो बकलोल यार यति च्याट गरिरहेछ। ए NH4Cl हेर, निकाल भ्यालु निकाल प्लिज, च्याट गर त मलाई एन्सर, एन्सर च्याट गर्ने बाबु, एन्सर है त, एन्सर छिटो निकाल्ने। कति आइरहेछ? ए गौतम बोल न, कति आयो एन्सर भन।
ठिकै दाइ, सल्भ गरिदियो।
निकाल निकाल छिटो निकाल। 53 पोइन्ट आयो एन्सर आयो यति। हेर चेक गर है तिमीहरू, क्रस चेक गर छिटो, तिमीहरूलाई मौका दिइरहेको छु मैले, क्रस चेक गर छिटो हेर। ल यो क्वेसनको कन्सेप्ट के थियो भन्दाखेरि मिलिग्राम इक्विभ्यालेन्ट के गर्ने, इक्वेट गर्ने। मिलिग्राम के गर्ने, इक्वेट गर्ने। किन इक्वेट गर्ने? किनभने हामीलाई वेट निकाल्नु छ। यदि बाँकी रहेछ क्वान्टिटी कम्प्लिटली न्युट्रलाइज भएको छैन भने there is NaOH in the excess. अब एमाउन्ट अफ NaOH एक्सेसमा छ भने न्युट्रलाइज त गराउनु पर्यो। सचिनले भन्दैछ 3.77। सचिन भाइ 3.77 कसरी आउँछ यार?
3.77 आइरहेको छ दाइ त।
हो र?
हजुर।
इक्विभ्यालेन्ट मास कति आइरहेको छ? 3.77।
हजुर, त्यो क्यालकुलेट गर्दा।
त मेरो किन गल्ती आयो बे? मैले कहाँ गल्ती गरेँ फेरि? एकछिन भाइ, एकछिन राजा, एकछिन बाबु रे। हेर 70.625, एकछिन हेर, मेरो रियल क्यालकुलेटर काम गरिरहेको छैन, म आइप्याडमा क्यालकुलेट गर्छु, एकछिन हेर। 70.625 into 53 point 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 five गर, इक्वल्स टु कति आउँछ? 3778 divide by 1000, 3.77। Okay छ, ठिक छ भाइ, ल 3.77 एन्सर है। सिम्पल कुरा बुझ, मिलिग्राम इक्विभ्यालेन्ट के गर्नुपर्ने थियो? इक्वेट गर्नुपर्ने थियो, किनभने एक्सेसमा आउँछ क्वान्टिटी कसको? NaOH को। सो मिलिग्राम इक्विभ्यालेन्ट गर्न पाउँछ कोसँग? NH4Cl सँग। यसलाई इक्वल एमाउन्टमा मैले डिजल्भ गर्न पाउने कि नपाउने? न्युट्रलाइज गर्न पाउने कि नपाउने? न्युट्रलाइज भएन, यसको वेट के हुन्छ? निस्किन्छ। त कति एमाउन्ट अफ वेट निस्किरहेको छ NH4Cl को, त्यो क्यालकुलेट गर्नु छ मलाई। NeV divide by 1000 गर कि त वेट निकाल्नको लागि तिमीले यो फर्मुला एप्लाई गर। Both are the common method. यति क्लियर छ भने प्लिज मलाई च्याट गर्नुहोस्, कमन क्लियर छ सर, म अगाडि बढ्छु। Please let me know guys, छिटो। सुस्मिता यादव ठिक छ, तिमीले भनेको पनि ठिक छ, त्यही हो।
हजुर, बुझ्यो दाइ।
तिनवटा क्वेसन सक्यौँ हामीले, मजा आइरहेछ?
अनेस्टली भन त तिमीहरूलाई क्वेसनको लेभल राम्रो छ कि नै? अनेस्टली भन्नु पर्यो, क्वेसनको लेभल दामी छ कि नै?
छ।
राम्रो छ सर। अङ्कितजी हेर, अङ्कितजी अब क्वेसन हेर्नु पर्यो, सल्भ गर्नु पर्यो। हामीसँग टाइम धेरै छैन, 10 मिनट छ। आज क्लास सक्यो भने हामी नेक्स्ट क्लास भोलि कन्टिन्यू गर्छौँ, यहीँबाट कन्टिन्यू गर्छौँ। फिजिकल केमिस्ट्रीको क्वाडै हुन्छ, अर्ग्यानिक के अरे भोलिमेट्रिक एनालिसिस नै कन्टिन्यू गर्छौँ। तर आज 1 आवर सक्ने बेला छ, ट्राई गर छिटो है त। यसको म एउटा हिन्ट दिउँ तिमीहरूलाई, गौतम ट्राई गर है त। अरे मोडलमा पनि यो क्वेसनहरू छ के, यो क्वेसन यति गरेपछि तिमी मोडल आफै गर्न सक्छौ। सचिन जतिखेर पनि मोडल आउँदैन क्या, मोडलबाट क्वेसन तिमीहरूको धेरै क्वेसन फस्दैन क्या, फस्ने भने कन्सेप्टमा मात्रै फस्छ। तिमीहरू मोडलको यो एनइबी त हेर्छौ, ग्राम इक्विभेलेन्ट इक्वल गर्नुपर्छ, त्यही क्वेसन त हुन्छ नि मोडलमा पनि। अनि मैले कहाँबाट गराएको छु क्वेसन? त्यही मैले इन्डियन बुक त गराएर जेपिएनपी गराइरहेको छु खासमा। तिमीहरूको अर्बिटल केमिस्ट्री गराउँछु बेला बेला, सबै मिस कम्बाइन हुन्छ क्या, मोडल पनि क्वेसन आउँछ। सचिन आत्तिनु पर्दैन, don't make a false hype है त। यहाँ फोकस गर अब है। 1.575 gram of oxalic acid छ है। सिम्पल एउटा फर्मुला भन्छु, त्यहाँबाट क्वेसन बन्छ तिमीहरूको। सिम्पल एउटा फर्मुला, वेट निकाल्नुपर्छ। Weight equals to VEN divide by 1000 है। ट्राई गर। सबै क्वेसन मोडलकै हुन्छ भन्ने जरुरी छैन नि त। बाहिर एक्स्ट्रा क्वेसन कहिले गर्छौ तिमीहरू? मोडुल भन्छौ, एक्स्ट्रा क्वेसन कहिले गर्ने त? अहिले तिमीहरू यतिमा पनि बिगारिरहेको छौ। कति स्टुडेन्ट, आधाभन्दा बढी स्टुडेन्ट योमा आइरहेको छैन क्वेसन, आधाभन्दा स्टुडेन्टलाई यो क्वेसन आउँदैन, ल ग्यारेन्टी भन्छु, आधाभन्दा स्टुडेन्टभन्दा बढी क्वेसन हाम्रो ब्याचको आउँदैन स्टुडेन्टलाई। यो क्वेसन यो 50 जनालाई आउँदैन यो क्वेसन। अहिले देऊ तिमीहरू ग्रुपमा हाल यो क्वेसन, हेर अनि ट्राई गर, सल्भ गर, हेर लेभल साथीहरू कहाँ छ तिमी साथीहरू तिम्रो। मैले फर्मुला सिकाइसकेको छु, हिन्ट दिइसकेको छु, छिटो एन्सर निकाल, म ट्राई अनि सल्भ गर्छु तिमीहरूको। खै त दीक्षा आइरहेको छ नि तिम्रो एन्सर त बहिनी। दीक्षा, गौतम, ज्योति कृष्ण, अङ्कित, सुस्मिता, सचिन, खै त बाबु एन्सर तिम्रो? सचिनले मलाई के सोधिरहेको छ, सर सीमा 50 सेकेन्डमा गरिसक्नुपर्छ, यो फास्ट ट्रिक दिनु न सर। हेर बाबु, यो फास्ट ट्रिक अब कसले सिकाउँछ? नेमले सिकाउँछ, भाइ बहिनीले सिकाउँछ फास्ट ट्रिक होइन, ताकि फेरि अर्को वर्ष तिमीहरू इनरोल गर्न पाउँछौ। त्यो फास्ट ट्रिक त्यहाँ सिक्ने क्या, अर्को वर्ष फेरि गएर फर्म भर्ने, त्यहीँ गएर सिक्ने fast trick. Fast trick shortcut trick हुँदै ट्रिकै हुँदै हुँदैन क्या भाइ। छिटो सक्ने स्पिड, बरु स्पिड सोध्छु म स्पिड सिकाइदिन्छु। अब ट्रिक भन्ने कुराहरू एक्जिस्टै गर्दैन, सिम्पल कुरा भन्ने भने कन्सेप्ट एक्जिस्ट गर्छ। ज्योति कृष्ण, ARIE please बाबु रियल नेम राख सुरज, ट्राई गर। ल I'm back to the question. हेर के भन्दैछु मैले, 1.575 gram of oxalic acid छ है, are dissolve in the water and the volume made up to 250 ml। On the titration गरिरहेछ, टाइट्रेसन गर्नु पर्यो। टाइट्रेसनको नाम सुन्ने बित्तिकै एउटा फर्मुला दिमागमा हुनु पर्यो, V1N1 को acid equals to V2N2 V2 को बेस। यो न्युट्रलाइजेसनको सुन्ने बित्तिकै पेपरमा लेखिहाल्ने, यो सुन्ने बित्तिकै हेर्ने बित्तिकै यो न्युट्रलाइजेसन छ भने टाइट्रेसन छ भने टक्क यो क्वेसन छाप्ने साइडमा है। ओके, सो दुईटा हिन्ट मैले दिइसकेँ, हेर हेर्दा हेर्दै। So if the solution requires, एकछिन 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 एकछिन, अलिकति बिरामी भएर मात्रै हो। Of the solution requires 25 ml of the normality by 15 NaOH solution for the completing neutralization. Simple कुरा भनेको छ, न्युट्रलाइजेसनको लागि भ्यालु निकाल्नु पर्यो। What is the value of neutralization? Neutralization आउनु बित्तिकै VN formula apply गर, तिम्रो के आउँछ? वेट पनि आउँछ, वेट पनि आउँछ। ओके, भोल्युम दिएकै छ, भोल्युम कति छ? 250 ml राख्ने भोल्युमलाई। ए हाल न यो क्वेसन हाल क्या, पहिला नर्मालिटी निकाल, यहाँबाट नर्मालिटी निस्किन्छ, हेर यहाँबाट नर्मालिटी निस्किन्छ, अनि बल्ल तिमी के गर, नर्मालिटीको भ्यालु यहाँ एप्लाई गर, टक्कै एन्सर आउँछ। सो मलाई सल्भ गर्नुपर्छ भने I'm trying to solve. Okay, हेर यहाँ ध्यान देऊ। Okay, going to the concept, V1 into N1 एसिडको लागि इक्वेट गर्ने V2 into N2 बेसको लागि।
For the method of titration. Okay, 16.68 into N गर्नुपर्छ। कसको लागि? एसिडको लागि। अक्जालिक एसिड के हो? अक्जालिक एसिडको डिजल्भ गर्नुपर्छ वाटरमा अन the titration है। एसिड, अक्जालिक एसिडको भ्यालु राख्ने इक्वल्स टु भोल्युम त कति? भोल्युम टु कति? 25 ml required छ कसको? बेसिकको लागि NaOH solution 25 ml। Neutralization कति? N by 15, N by 15। N को भ्यालु निकाल्दाखेरि 25 divided by 15 into 16.68। Solve गर्नुहोस् प्लिज हजुरहरूले। तपाईँको भ्यालु कि त 0.098 हुनुपर्छ, 0.099 आउँछ है एन को भ्यालु। We have weight, weight गर्दाखेरि भिइएन गर डिभाइडेड बाई 1000, यो त फर्मुला भइदियो। यहाँसम्म स्टेप क्लियर छ नै? भन मलाई छिटो, यहाँसम्म स्टेप क्लियर छ कि नै? छिटो भन। फ्री क्लासेस कहिलेदेखि हुन्छ? क्लियर छ दाइ, स्पिड सिकम न त। क्लियर छ दाइ। ल अब हेर्नुहोस् है त, weight equals to VEN divide by 1000। अब सिम्पल तरिकाले निकाल्न खोज्ने है। वेट कति छ अक्जालिक एसिडको? हेर त, गिभन वेट कति छ अक्जालिक एसिडको? वेट कति? 1.575। हेर, weight equals to 1.575, 1.1.1.575 equals to 250 into 90 plus 18x divided by 1000 into 2 है। वान स्टेप मैले अगाडि गरिदिएँ तिमीहरूलाई। यो 250 कति हो? भोल्युम हो है, भोल्युम हो। यो कति हो? यो वेट हो है। 19 प्लस 18 एस भनेको के हो? 19 प्लस 90 प्लस 18 एस भनेको के हो? अक्जालिक एसिडको यो इक्विभ्यालेन्ट वेट निकाल्न खोजेको हो क्या। 18x water, yes, equivalent weight निकाल्न खोजेको हो। 90 प्लस 18x, किनभने सी क्वेसन हेर, क्वेसन हेर तिमी अरूको क्वेसन स्क्रिनसट लिएको होला, क्वेसन हेर, COOH2 dot XH2O होला क्या क्वेसनमा, हेर त, COOH whole 2 H2O होला क्या। यो मल्टिप्लाई होइन कि यो एक्स हो। हेर, COOH whole 2 है डट XH2O हो। इक्विभ्यालेन्ट वेट निकाल्न खोजेको हो, सिम्पल फर्मुला इक्विभ्यालेन्ट वेटको हो, डिभाइडेड बाई 2 निकाल। एक्सको भ्यालु कति आउँछ? Please try to understand. एक्सको value कति आयो प्लिज मलाई भन्नु छिटो। ज्योति खै त एक्सको भ्यालु निकाल छिटो। Gautam try to find out. अनि एउटा कुरा त राख्नै बिर्सिएको छु मैले, 0.99 भनेको के थियो भन? यो 99 भनेको नर्मेलिटी थियो, नर्मेलिटी आउँछ।
टू आएछ दाइ मेरो एक्स इक्वल टु।
कति आयो एन्सर भन न मलाई छिटो। X equals to 2 clear check गर सबजना, प्लिज चेक गर्नुहोस्, हजुरहरूले चेक गर्नुहोस् एन्सर राइट छ कि नै, एकपल्ट हेर्नुहोस्। फेरि सोधिरहेको छ सर यो एक्स भनेको के हो? अरे बाबा, COOH whole 2 dot product XH2O, कति एमाउन्ट अफ एक्स भएको छ युज, त्यो निकाल्नुपर्छ क्या खासमा, बुझ्यौ? निकाल्नु पर्ने एक्स थियो, यो वेट दिएकै छ। यो वेट कहाँबाट निकाल्नु भयो दाइ? अक्जालिक एसिडको वेट हो क्या बाबु, 1.575 ग्राम अक्जालिक एसिडको के हो? वेट हो। गिभेन वेट दिएको छ, टेन्सन नल्याऊ, यहाँबाट क्लियर हुन्छ। निकाल्नु पर्ने के थियो सर? निकाल्नु पर्ने के थियो सर? नर्मेलिटी है। कहाँबाट निस्किन्छ? न्युट्रलाइजेसन, टाइट्रेसन, इक्वेसन नबिर्सौ यो कुरा। हेर, V1N1 एसिडको, V2A2 बेसको है, दुवैको के छ? नर्मेलिटी